सो हेलो, आज म तपाईहरुलाई इन्कम एन्ड एक्सपेन्डिचर सिकाउन गइरहेको छु। यो सबभन्दा इजी च्याप्टर भन्दा हुन्छ, ठिक छ। त म सेट बुकको पेज नम्बर 217 को यो क्वेसन गर्दैछु है, तपाईहरु हेर्न सक्नुहुन्छ, ठिक छ। सबभन्दा पहिला त यस्तो फर्मेट बनाउनु पर्छ, एक्सपेन्डिचर यो साइड, इन्कम यो साइड, क्यापिटल यो साइड, लायबिलिटिज यो साइड। सबभन्दा पहिला के बुझ्दा हुन्छ, जति पनि पेमेन्टको चिज छ नि, पेमेन्टमा भएको त्यो जान्छ एक्सपेन्डिचरमा। हामी कसैलाई पे गर्दैछु, हाम्रो खर्च दिँदैछु, मतलब त्यो हाम्रो एक्सपेन्डिचर भयो नि त। अनि रेसिप्ट भनेको हामी कोहीसँग मतलब लिँदैछु, हाम्रो इन्कम आउँदैछ अनि यो इन्कममा जान्छ, ठिक छ। सबभन्दा पहिला बुझौँ के कसरी गर्ने। सबभन्दा पहिला हेर्ने बाई स्यालेरी दिएको छ, ठिक छ। यहाँ स्यालेरी एक्सपेन्डिचरमा जान्छ, ठिक छ। पहिला लेखिहाल्ने, स्यालेरी दिएको छ नि, बाई स्यालेरी अमाउन्ट चाहिँ अहिले नलेख्ने, स्यालेरी दिएको छ। अझै हेर्ने कहाँ कहाँ स्यालेरी दिएको छ। स्यालेरी यहाँ दिएको छ, लाइबिलिटीमा स्यालेरी दिएको छ। अब यो स्यालेरी अपोजिटपट्टि छ नि त यसको, अगर यो सिधा स्यालेरी यहाँ दिएको भए एड गर्थे, तर स्यालेरी उल्टापट्टि दिएको छ, माइनस गर्ने, ठिक छ। यहाँ लेख्ने लेस स्यालेरी, आउटस्ट्यान्डिङ स्यालेरी दिएको छ नि, ओएस स्यालेरी। अब अझै हेर्ने, अझै स्यालेरी कहीँ दिएको छ, यदि यहाँ दिएको भए स्यालेरी एड गर्नु पर्थ्यो, ठिक छ, यहीँ एड गर्थे, तर अहिले दिएको छैन। कति 27,000 छ अनि यहाँ आउटस्ट्यान्डिङ 3,000 छ, मतलब हाम्रो कति भयो, यहाँ 27,000 लेख्ने, यहाँ 3,000 लेख्ने, 24,000 भयो स्यालेरी, ठिक छ, स्यालेरी भयो। त्यसपछि के छ, अडिट फी 8,000 दिएको छ, यो पनि खर्च हो नि। अब यहाँ हेर्ने, यहाँ के दिएको छ अडिट फी रिलेटेड, केही दिएको छैन भने ठ्याक्क लेखिदिने यहाँ by audit fee, by नै टु यता टु हुन्छ है, टु अडिट फी कति दिएको छ, 8,000। 8,000 के रिलेटेड दिएको छैन, डाइरेक्ट यहाँ 8,000 लेखिदिने। त्यसपछि दिएको छ बाई इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको त एसेट्स हो नि, एसेट्स त खर्चमा जाँदैन। अनि जस्तो यहाँ बाई इन्भेस्टमेन्ट दिन सक्छ, by machinery, by fixed assets, by furniture, by building, यस्तो कहिलेकाहीँ दिन्छ क्या। अनि त्यो चाहिँ खर्च होइन, त्यो एसेट्समा जान्छ। त्यसमा हाम्रो खर्च लाग्दैछ तर त्यो खर्चमा जाँदैन, त्यो एसेट्समा जान्छ। ल, त्यो इन्भेस्टमेन्ट त यहाँ लेख्नु पर्दैन। अब बाई अदर एक्सपेन्सेस छ, यो 8,000 यो पनि लेखिदिने, टु अदर एक्सपेन्सेस यो साइड आउँछ। कति छ पैसा, 8,000 रुपियाँ, 8,000। अब यो बाई क्लोजिङ सिडी भनेको के हो भने कि लास्टमा हामीसँग कति पैसा बच्यो, कति क्यास बच्यो, त्यसको अहिले काम छैन, त्यही कारण नलेख्ने। अब यहाँ हेर एडिसनलमा दिएको होला, ठिक छ, यो ब्लर हुँदैछ सरी। एडिसनलमा हाम्रो डिप्रिसिएसन दिएको छ, डिप्रिसिएसन पनि खर्च हो। केमा डिप्रिसिएसन छ, बिल्डिङमा 10%, 1,15,000को 10% कति हुन्छ, त्यही डिप्रिसिएसनमा लेख्ने, टु एक्सपेन्डिचरमा लेख्ने टु डिप्रिसिएसन। अनि यहाँ देख्ने 11,500 हुन्छ 10% है। यति भयो यहाँको, अझै केही दिएकै छैन, सो नलेख्ने। अब रेसिप्टमा जाने, रेसिप्टको लेख्ने इन्कममा जस्तो टु सब्सक्रिप्सन 52,000 छ, लेख्ने बाई सब्सक्रिप्सन। जस्तो स्यालेरीको गरेको थियो त्यस्तै हेर्ने। अब यहाँ सब्सक्रिप्सन छैन, अगर यहाँ माथि ठ्याक्क माथि भएको भए एड हुन्थ्यो, माथि छैन के नगर्ने। उल्टामा हेर्ने, उल्टामा 2,000 छ, उल्टो छ लेस हुन्छ, लेस सब्सक्रिप्सन कति छ अमाउन्ट लेखिहाल्दैछु है। सब्सक्रिप्सन 52,000 थियो, अनि अर्को लेस गरेको 2,000। अब अझै हेर्ने, यहाँ के छ सब्सक्रिप्सन तल, यहाँ दिएको छ 2,000, आउटस्ट्यान्डिङ छ, आउटस्ट्यान्डिङ एड हुन्छ नि, एड गर्ने ओएस सब्सक्रिप्सन कति छ 2,000। अब अझै हेर्ने सब्सक्रिप्सन के छ, received in advance. Received in advance भनेको प्रिपेड, प्रिपेड हमेसा लेस हुन्छ, ठिक छ, त लेस गर्ने कति हुन्छ 3,000, 3,000 लेस। यो सबलाई क्यालकुलेट गर्ने कति आउँछ, 49,000 आयो, ठिक छ, 49,000। अब अर्को हेर्ने डोनेसन, टु डोनेसन दिएको छ कति, 16,000। अब यहाँ हेर्ने यस रिलेटेड के छ कि छैन, दिएको छ 50% डोनेसन is capitalise. कसैले हामीलाई डोनेसन दियो होइन, 50,000, ए 16,000, अनि त्यसको हामीले 8,000 चाहिँ क्यापिटल आफ्नो लगानी लगाइदिएँ अनि 8,000 चाहिँ युज गरेँ। अनि यहाँ के गर्ने हामी? टु डोनेसन त लेख्ने, ए बाई डोनेसन लेख्ने, तर यहाँ लेख्ने 50% अफ कति दिएको छ? 16,000को डोनेसन दिएको थियो नि, 8,000 हुन्छ, ठिक छ। अब टु रेन्ट दिएको छ, रेन्ट रिलेटेड तल के छँदै छैन, अनि टु बाई रेन्टले लेखिदिने। यहाँ कति आयो? 10,000। अब यसलाई ब्यालेन्स गर्ने, ब्यालेन्स गर्न त आउँछ होला नै, कति आउँछ? 49,000, 8,000, 8,000, 8 8 कटो 24। यता चाहिँ खाली बचिरहेछ, कतिको यता चाहिँ हामीलाई एड गर्नुपर्छ, त्यसै कारण यहाँ लेख्ने टु सरप्लस। यहाँ एड गर्दा टु सरप्लस, यहाँ एड गर्दा बाई डेफिसिट। टु सरप्लस यहाँ एड गर्नुपर्छ, कति एड गर्नुपर्छ? ठिक छ, यहाँ हुन्छ हाम्रो 15,500, ठिक छ। यो इन्कम एन्ड एक्सपेन्डिचर बुझ्यो होला। अब चाहिँ हामी गर्छु ब्यालेन्स सिट। ब्यालेन्स सिट पनि धेरै इजी छ। सबभन्दा पहिला क्यापिटल दिएको छ नि, क्यापिटल लेखिदिने, ठिक छ। क्यापिटल कति दिएको छ क्वेसनमा, त्यही सेम सार्दिनँ, भित्र लेख्ने है। क्यापिटल लेखेपछि अब यो क्यापिटलमा नि हाम्रो सरप्लस आएको छ नि, जुन माथि सरप्लस आयो त्यो यहाँ एड गर्ने। यदि डेफिसिट भन्ने भएको भए लेस गर्नु पर्थ्यो है। यहाँ लेख्ने एड सरप्लस, कति सरप्लस थियो? 15,500, 15,500, ठिक छ। अब अझै हेर्ने के छ क्यापिटलमा, हामीलाई यहाँ दिएको थियो नि 50% डोनेसन क्यापिटलाइज भएको छ यहाँ 50% 16,000को कति हुन्छ त्यो एड गरिदिने। एड डोनेसन कति हुन्छ? 8,000 नि, 8,000। अब फेरि यहाँ हेर्ने हाम्रो के यहाँ अझै जान सक्छ, पहिला यसलाई म एड गरिदिँदैछु कति आउँछ, क्यालकुलेटर युज गर्छु पहिला, थोडा सबर गर भाइ, यो 15,500 यति आयो, 153500 आयो, ठिक छ। अब अझै हेर्ने यसमा अझै के जान्छ, यहाँ तल हेर्ने, ठिक छ। यो भयो हाम्रो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन छ त्योपट्टि जान्छ, हाम्रो एसेट्समा जान्छ, ठिक छ। सब्सक्रिप्सन छ नि त, त्यसै कारण। रिसिभ्ड इन एडभान्स यो चाहिँ लाइबिलिटिजमा जान्छ, ठिक छ। सब्सक्रिप्सनको एडभान्स छ, त्यसै कारण एडभान्स सब्सक्रिप्सन दिएर हेर्नु। प्रिपेड चाहिँ हाम्रो प्रिपेड इन्सुरेन्सहरू जे पनि हुन्छ, प्रिपेड हमेसा एसेट्समा हुन्छ, ठिक छ। तर यसमा चाहिँ सब्सक्रिप्सनको मामलामा चाहिँ यता हुन्छ लाइबिलिटीमा। कति छ? 3,000। यहाँ हाम्रो आउँछ 156500। अब हामीलाई यहाँ पनि त्यही यति नै ल्याउनु पर्छ, पहिला नै लेखिदिन्छु, भइ त हाल्छ। अब हेर्ने कति छ, बिल्डिङ छ पहिला एसेट्समा, फर्निचर छ, पहिला बिल्डिङ लेख्छु। यसको डिप्रिसिएसन कटेको थियो है, याद राख्नु। डेप्रिसिएसन लेस गर्ने 11,500 कति आउँछ? अरे भाइ भाइ, यति आउँछ बिल्डिङ। त्यसपछि फर्निचर, फर्निचरको के छैन, फर्निचरको डाइरेक्ट लेखिदिने 13,000। त्यसपछि चाहिँ हाम्रो सब्सक्रिप्सन त्यो त अब गइसक्यो। हाम्रो अझै के छ, यो इन्भेस्टमेन्ट मैले भनेको थिएँ नि एसेट्समा जान्छ, अहिले एसेट्समा लेख्ने इन्भेस्टमेन्ट कति छ, इन्भेस्टमेन्ट 28,000। अझै के जान्छ, मैले भने नि यो सब्सक्रिप्सनको जुन आउटस्ट्यान्डिङ हुन्छ त्यो पनि यहाँ एड हुन्छ। पहिला हामी यसलाई एड गरौँ एकचोटि है। क्यास बिर्सेको, क्यास क्यास कति छ हाम्रो? यो क्लोजिङ सिडी मैले भनेको थिएँ नि क्यास हुन्छ। अब म यहाँ क्यास लेखेर कति 10,000, ठिक छ। अब मैले यो पनि भनेको थिएँ आउटस्ट्यान्डिङ जुन सब्सक्रिप्सन छ त्यो यहाँ एड हुन्छ नि, एसेट्समा आउँछ। ओएस सब्सक्रिप्सन कति छ हाम्रो 2000। अब यसलाई एड गरौँ एकचोटि है त, यति नै आउनुपर्छ, यति नै आउँछ, ठिक छ। यो हाम्रो भयो यो क्वेसन, ठिक छ। I think बुझ्यो होला सबले, यकीन करो तुमसे हो सकता है। फेरि यहाँ गरिसकेपछि आफ्नो नाम लेख्दा चाहिँ हुन्छ, लेख्नु है भाइ, क्रेडिट मिल्दैन।